नमस्कार, बागेश्वरी समाचारमा स्वागत छ। म प्रिया स्मृति ढकाल। सुरुमा मुख्य मुख्य समाचारका शीर्षकहरू। बाँकेका कैदी बन्दीको मानवीय सेवा पहिलो पटक नेपालगञ्ज कारागारमा वृहत रक्तदान कार्यक्रमको आयोजना। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपीको 40औं स्मृति दिवस बाँकेमा विभिन्न कार्यक्रम गरी मनाइयो। बाँकेको कोलपुरमा समयमै विकासको आयोजना सम्पन्न नहुँदा स्थानीयलाई समस्या। कोलपुर नेपालगञ्ज सडक खण्डमा पर्ने गोल्छासम्मको नाली निर्माणको काम अधुरै। र बाँकेको खजुरामा स्थानीय तहका निर्वाचित जनप्रतिनिधिलाई लक्षित गरेर बधाई तथा शुभकामना कार्यक्रमको आयोजना। अब समाचार विस्तारमा। कैदी बन्दीको जीवन भन्ने बित्तिकै अँध्यारो कोठामा सीमित हुने गर्छ। आफ्नो कैद भुक्तान नगरुन्जेल बाहिरी दुनियाँ देख्नु उनीहरूका लागि सपना जस्तै हो। तर तिनै कैदीबन्दीले मानव सेवाका क्रियाकलाप गरेका छन्। नेपालगञ्ज कारागारका कैदीबन्दीले रक्तदान गरेर सेवा प्रवाह प्रस्तुत गरेका हुन्। नेपालगञ्जको उखरमाउलो गर्मी, खचाखच कैदीबन्दी, त्यसैमा पनि बन्दी जीवन बिताउनुको पीडा सायद कसैलाई थाहा होला। तर तिनै कैदीबन्दीको मानव जीवनप्रतिको सेवाभावले ओतप्रोत भएर रक्तदान गरेका छन्। रक्तदान जीवनदान भन्ने मूल मर्मलाई आत्मसात गर्दै नेपालगञ्ज कारागारका कैदी जीवन बिताइरहेका कैदीबन्दीले रगत अभावलाई परिपूर्ति गर्न रक्तदान गरेका हुन्। उनीहरूको आफ्नै चाहनामा कारागारभित्रै र रक्तदान कार्यक्रम गरेको बाँके कारागार प्रशासनले जनाएको छ।
अहिले चाहिँ यो कारागारको कैदीबन्दीहरूबाट नै पहिलोचोटि चाहिँ यिनीहरूले ब्लड चाहिँ डोनेसन गर्ने भयो चाहिँ यता क्राइसिस धेरै भयो चाहिँ ब्लडको, त्यसले उनीहरूबाट नै चाहिँ भएर चाहिँ यो ब्लड दिने चाहिँ काम गरेको। अहिले जिल्लाभरिमै अहिले एक त चाहिँ रक्तको चाहिँ एकदमै अभाव भएको र चाहिँ यहाँ हाम्रो भित्र कैदीबन्दीहरू पनि बिरामी हुँदाखेरि चाहिँ हामीलाई चाहिएको बेला चाहिँ रगतहरू चाहिँ नपाउने ब्लड ब्याङ्कहरूबाट, अनि त्यसपछि चाहिँ भित्रबाट नै उनीहरूले ल हामी पनि दिन्छौँ भनेर चाहिँ रक्तहरू चाहिँ हाम्रो जिल्लामा चाहिँ सहयोग गर्छौँ, चाहिँ केही चाहिँ हामीबाट चाहिँ केही गरेर सहयोग हुन्छ भनेर चाहिँ अनि यिनीहरूबाट नै चाहिँ रक्त दिने चाहिँ त्यो गरेका हुन्।
अन्य सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले रक्तदान आयोजना गरिरहे पनि कैदीबन्दीबाट यसरी संस्थागत रूपमै रक्तदान गरिएको यो पहिलो पटक भएको नेपाल रेडक्रस सोसाइटी प्रादेशिक रक्त सञ्चार केन्द्र बाँकेले जनाएको छ।
यहाँभन्दा अगाडि चाहिँ भएको थिएन यहीँ प्रोग्राम चाहिँ होइन, तर एक दुईचोटि आएर यहाँ ब्लड कलेक्सन गरेर लिएर गएका छौँ र उहाँ डोनरहरू लगेर पनि हामीले ब्लड निकालेका छौँ। डोनरहरूलाई उहीँ लग्नुहुन्छ अनि उहाँ चाहिँ ब्लड कलेक्सन गरेर दिएका छौँ। यो चाहिँ हाम्रो चाहिँ रक्तदान कार्यक्रम चाहिँ हाई रिस्क पपुलेसनमा नगरेर चाहिँ लो रिस्क पपुलेसनमा गर्ने भनेको हुन्छ। त्यही भएर हामीले यहाँ स्वास्थ्य कर्मीसँग कोअर्डिनेसन गरेर उहाँले डोनर सिलेक्ट गरेर हामीलाई दिनुभएको छ, त्यही अनुसारको हामीले ब्लड कलेक्सन गरेका छौँ। स्वास्थ्य कर्मीसँग कोअर्डिनेसन गरेर हाई रिस्कको डोनरलाई हामीले ब्लड कलेक्सन गरेका छैनौँ र लो रिस्कको डोनरलाई हामीले ब्लड कलेक्सन गरेका छौँ। उहाँले नै सिलेक्ट गरेर हामीलाई दिइराख्नु भएको छ।
350 कैदी बन्दी राख्ने क्षमता भएको नेपालगञ्ज कारागारमा हाल 753 कैदी बन्दी विभिन्न कसुरमा कैद सजाय भोगिरहेका छन्, जसका कारण व्यवस्थापनमा त्यति सहज अवस्था छैन। कैदीबन्दीहरू पनि बेला बेलामा बिरामी पर्ने गरेको कारागार व्यवस्थापन शाखाले जनाएको छ। कैदीबन्दीहरूको संख्या धेरै भएकाले यो पटक कम्तीमा 100 जनाले रक्तदान गर्ने जनाइएको छ। बाँकेमा मासिक 1000 पिन्ट र वार्षिक 13,000 पिन्टसम्म रगतको माग हुने गरेकाले बेला बेलामा रगत अभाव हुने गरेको रक्त सञ्चार केन्द्र बाँकेले जनाएको छ। प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला बीपीको 40औं स्मृति दिवस विभिन्न कार्यक्रम गरी बाँकेमा मनाइएको छ। 2015 सालको आम चुनावमा कंग्रेसले 2/3 बहुमत प्राप्त गरेपछि प्रधानमन्त्री बन्नुभएका कोइरालाको स्मृति दिवसका अवसरमा कंग्रेस बाँकेले अन्तर्क्रिया बीपीको शालिगमा माल्यार्पण तथा वृक्षारोपण लगायतका कार्यक्रम गरेको हो।
कार्यक्रमलाई सम्बोधन गर्दै कंग्रेस बाँकेका सभापति नारायण प्रसाद गौडेलले बीपीको समाजवाद र कंग्रेसको मार्गदर्शन भएको बताउनुभयो। अन्तर्क्रियालाई पार्टीका पूर्व सभापति किरण कोइराला, पार्टी उपसभापति कृष्ण कार्की, क्षेत्र नम्बर 2 का सभापति रमेश कुमार गुप्ता लगायतले सम्बोधन गर्नुभएको थियो। त्यस्तै बीपी चोकमा रहेको बीपीको शालिगमा माल्यार्पण गरिएको थियो भने नेपालगञ्ज उपमहानगरपालिका 10 मा रहेको आदर्श माविमा वृक्षारोपण समेत गरिएको पार्टीका प्रवक्ता दिल्ली गिरीले जानकारी दिनुभयो। नेपालमा प्रजातन्त्रको स्थापनाका लागि कठोर सङ्घर्ष गर्नुभएका कोइरालाको जन्म 1971 साल भदौ 24 गते भएको थियो भने 2039 साल साउन 6 गते निधन भएको थियो। 2015 सालको संसदीय चुनावपछि 2016 साल जेठमा उहाँ पहिलो निर्वाचित प्रधानमन्त्री बन्नुभएको थियो। नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्तक समेत रहनुभएका कोइरालाका 1.5 दर्जन साहित्यिक कृति प्रकाशित भएका छन्। बाँकेको कोलपुरमा समयमै विकासको आयोजना सम्पन्न नहुँदा स्थानीयलाई समस्या परेको छ। बाँकेको कोलपुरमा ठेक्का पाएको निर्माण कम्पनीले लापरवाहीका कारण कोलपुर नेपालगञ्ज सडक खण्डमा पर्ने त्रिभुवन माध्यमिक विद्यालयदेखि गोल्छासम्मको नाली निर्माणको काम पूरा हुन नसकेको हो, जसका कारण दैनिक स्थानीयले शास्ति भोग्दै आएका छन्। नाली समयमै निर्माण नहुँदा दैनिक दुर्घटनाको पनि जोखिम बढेको छ। कोलपुर नगरपालिकाले त्रिभुवन माध्यमिक विद्यालयको साइडदेखि गोल्छासम्म नाली निर्माण गर्ने गरी 1 करोड 15 लाख बजेट विनियोजन गरेको थियो, तर निर्माण कम्पनीको लापरवाहीले करोडौं रुपियाँको योजना समयमा पूरा हुन नसकेको हो। नाला निर्माण अल्पत्र हुँदा बच्चाहरू स्कुलबाट आउन जान, व्यापार व्यवसाय गर्न र पानीको निकास नहुँदा डुबान हुने समस्या भोग्नु परेको स्थानीयवासीको भनाइ छ। कोलपुर नगरपालिका प्रमुख पूर्ण प्रसाद आचार्यले काम नगर्ने निर्माण व्यवसायलाई कारवाहीको दायरामा ल्याउन लागेको बताउनुभयो। बाँकेको खजुरामा स्थानीय तहका निर्वाचित जनप्रतिनिधिलाई लक्षित गरेर बधाई तथा शुभकामना कार्यक्रम आयोजना गरिएको छ। नेपाली कंग्रेस बाँके क्षेत्र नम्बर 3 ले स्थानीय तहका निर्वाचित जनप्रतिनिधिलाई बधाई तथा शुभकामना कार्यक्रम गरेको हो। क्षेत्रीय सभापति नक्की खाँको सभापतित्वमा भएको कार्यक्रममा बोल्ने सहभागीले जनताको सेवक बनेर काम गर्न नवनिर्वाचित जनप्रतिनिधिलाई सुझाव दिएका छन्। चुनावका बेलामा गरेका प्रतिबद्धताको स्मरण गर्दै जनमैत्री सेवा प्रवाह गर्न उनीहरूको सुझाव थियो। कार्यक्रममा सम्बोधन गर्दै कंग्रेसका सहमहामन्त्री किशोर सिंह राठौरले सोच र कार्यशैली परिवर्तन गर्न आवश्यक रहेको बताउनुभयो।
अलिकति सोचमा, कार्यशैलीमा, जीवनशैलीमा नेताहरूले आमूल परिवर्तन गर्न जरुरी छ। नेता भनेको केन्द्रीय नेता मात्र नेता होइन, नेपाली कंग्रेसको क्रियाशील सदस्य नेता हो। त्यसैले वडादेखि केन्द्रसम्म जबसम्म हामीले सोचमा, कार्यशैलीमा, जीवनशैलीमा आमूल परिवर्तन गर्न सक्दैनौँ, तबसम्म हामीले चाहेको जस्तो समाज, हामीले चाहेको जस्तो देश हामी निर्माण गर्न सक्दैनौँ।
कार्यक्रममा नेपाली कंग्रेसका नेता बादशाह कुर्मी, नेपाली कंग्रेस नेपालगञ्जका नगर सभापति प्रशान्त मिश्र लगायतले आफ्नो धारणा व्यक्त गर्नुभएको थियो। तपाईँ अहिले बागेश्वरी समाचार हेर्दै हुनुहुन्छ। अहिलेलाई केही बेर व्यापारिक विश्राम।
बुवा दर्शन गरे, सन्चै हुनुहुन्छ?
भाग्यमानी भएस् बाबु, सन्चै छु। बरु तिमीहरूलाई कस्तो छ?
बुवा दर्शन। हजुर, हामीलाई पनि ठिकै छ। अनि बुवा, गाउँमा कोरोना विरुद्धको बुस्टर खोप पनि दिन थालिसकेछ, हजुरहरूले लगाउनु भयो त?
खै दुईटा त लगाएकै हो क्यारे।
अब फेरि लगाउनु पर्छ।
पहिला त हामी दुवैले एक थरी खोप लगाएको हो बाबु, अहिले फेरि अर्को दिने भन्दैछन्। क्यार्ने क्यार्ने।
पहिलो र दोस्रो मात्रा एउटै खोप दिए पनि अहिले त फरक फरक खोप लगाउँदा पनि उत्तिकै प्रभावकारी देखिएको छ। त्यसैले ढुक्क भएर लगाउँदा हुन्छ।
ए ल, मैले कुरा बुझेँ।
हो, विभिन्न अध्ययनहरूले कोभिड-19 विरुद्धका फरक फरक खोपहरू प्रयोग गर्दा पनि उत्तिकै अथवा अझ बढी प्रभावकारी हुने देखाएका छन्। त्यसैले तपाईहरू पनि आफ्नो नजिकको स्वास्थ्य संस्थामा गएर त्यहाँ उपलब्ध खोप ढुक्क साथ लगाउनुहोला।
खोप लगाऊ, सुरक्षित बनौँ।
खोप लगाऊ, सुरक्षित बनाऊ।
नयाँ प्यारासुट नेचुरल स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
तुफानी खबर, मनसुन अगाडि सुरु भएको उपहारको वर्षामा सर्ट पनि बम्पर पनि। आजै बर्जर पेन्ट्सले घर रङ्गाई जित्नुहोस् bullet bike, TV, fridge, washing machine, vacuum cleaner र सबैलाई सर्ट उपहार। बर्जर, उपहारको वर्षा।
विश्रामपछि बागेश्वरी समाचारमा फेरि स्वागत छ। अब बाँकी खबर। नेपालगञ्जको तापक्रम र तातो हावा लूबारे अध्ययन सुरु भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले बढ्दो तापक्रम लू न्यूनीकरणका लागि आवश्यक कदम चाल्न र त्यसको असरबारे अध्ययन थालेको हो। जिल्लामा रहेको नेपाल रेडक्रस सोसाइटीको आयोजनामा तातो हावा सम्बन्धी कार्यशालामा उपमहानगरका मेयर प्रशान्त विष्टले नेपालको सबैभन्दा बढी गर्मी हुने सहरमा हिट वेभ सम्बन्धी अध्ययन भइरहेको र अध्ययन प्रतिवेदनको आधारमा योजनाबद्ध तरिकाले काम अगाडि बढ्ने बताउनुभयो। उहाँले तातो हावा कम गर्न नगरपालिका प्रतिबद्ध रहेको उल्लेख गर्दै यसमा सरोकारवाला व्यक्तिको सहयोगको आवश्यक पर्ने जानकारी दिनुभयो। कार्यशालामा रेडक्रसले नेपालगञ्जलाई केन्द्रित गरी तातो हावाका सम्बन्धमा गएको वर्ष गरेको अनुसन्धानात्मक अध्ययनको निष्कर्ष प्रस्तुत गरिएको थियो। अनुसन्धानमा नेपालगञ्जमा उच्च तापक्रम भएका वडाहरू, तातो हावाका कारण सङ्कटासन्न वडा एवं समूह, यसले पारेको असर न्यूनीकरणका लागि गरेका गतिविधि र आउँदा दिनमा गर्न सकिने पहलबारे प्रस्तुति गरिएको बताइएको छ। ब्राउन सुगरसहित दाङको तुलसीपुरबाट 4 युवा पक्राउ परेका छन्। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 को ज्ञानज्योति टोलका 21 वर्षीय अर्जुन नेपाली, सुकौरा बस्ने 25 वर्षीय सागर गन्धर्व, तुलसीपुर 5 बस पार्कका 23 वर्षीय सन्तोष विक र बस पार्क बस्ने 25 वर्षीय निर्मल घरतीको साथबाट ब्राउन सुगर बरामद भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायब उपरीक्षक श्यामु अर्यालका अनुसार तुलसीपुर 6 स्थित शिवा शिखर कोलोनी टोलमा ब्राउन सुगर बिक्री भइरहेको सूचनाका आधारमा प्रहरी निरीक्षक बखतबहादुर शाहीको कमान्डमा खटिएको टोलीले बिहिबार राति उनीहरूलाई नियन्त्रणमा लिएको थियो। उनीहरूको साथबाट 490 मिलिग्राम ब्राउन सुगर बरामद भएको प्रहरीको भनाइ छ। साथै नगद 23,000 पनि बरामद भएको छ। पक्राउ परेका युवामाथि थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। साताको छैटौं दिन शुक्रबार सुनचाँदीको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबार प्रति तोला 93,000 रुपियाँमा कारोबार भएको छापावाल सुनको मूल्य शुक्रबार 1,000ले बढेर 94,000 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन प्रति तोला 93,500 रुपियाँमा कारोबार भएको छ। यस्तै चाँदीको मूल्य पनि शुक्रबार 10 रुपियाँले बढेर 1,165 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। अब केही दिन पानी पर्ने सम्भावना नरहेको मौसमविदले बताएका छन्। मौसमविद राजु प्रधाङ्गनाका अनुसार पानी पर्ने प्रणाली फेरि दक्षिणतर्फ अर्थात् मध्य भारततर्फ सर्न थालेकाले नेपालमा केही दिनलाई लगातार झरी र ठूलो वर्षाको सम्भावना टरेको हो। मनसुनको न्यून चापीय रेखा उत्तरतिर सरेकाले देशका केही ठाउँमा 2 दिन वर्षा भएको थियो भने केही ठाउँमा ठूलो पानी समेत परेको थियो। तर अहिले मनसुनको न्यून चापीय रेखा फेरि दक्षिणतर्फ सर्ने क्रममा रहेको मौसमविद प्रधानाङ्गले बताउनुभयो। केही दिन अघि मनसुनको न्यून चापीय रेखा दक्षिणमा हुँदा नेपालभर गर्मी बढेको थियो। पानी पर्न नसक्दा प्राय सबै ठाउँको अधिकतम तापक्रम बढेको थियो। अहिलेलाई त्यस्तै अवस्था हुने सम्भावना भने नरहेको, तर पानी नपर्दा गर्मी भने केही बढ्ने मौसमविदको भनाइ छ। यिनै खबरसँगै हामी बागेश्वरी समाचारको अन्तमा आएका छौँ। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। बाँकेका कैदी बन्दीको मानवीय सेवा पहिलो पटक नेपालगञ्ज कारागारमा वृहत रक्तदान कार्यक्रमको आयोजना। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपीको 40औं स्मृति दिवस बाँकेमा विभिन्न कार्यक्रम गरी मनाइयो। बाँकेको कोलपुरमा समयमै विकासको आयोजना सम्पन्न नहुँदा स्थानीयलाई शास्ति। र बाँकेको खजुरामा स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूलाई बधाई तथा शुभकामना कार्यक्रमको आयोजना। हवस् त अहिलेलाई बागेश्वरी समाचार सकियो। प्रिया बिदा माग्छु। बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।